छुट्ने बेलामा उनले धम्की मिश्रित स्वरमा भनेकी थिइन्, फेरि चुरोट खान नथाल्नु है। मैले उनको अनुहारमा हेरेर भनेको थिएँ, अब तिमीलाई केही फरक पर्छ र? उनले आँखामा टिलपिल आँसु बनाएर सानो स्वरमा भनेकी थिइन्, त्यस्तो नभन्नु न प्लिज, कसम तोड्नुहुन्छ। मलाई उनको कुराको जवाफ आएको थियो, तर म छुट्ने बेलामा उनलाई रुवाउन चाहन्न थिएँ। मैले सानो अनुहार लगाएर उसको अनुहारबाट नजर हटाउँदै भनेको थिएँ, छोड न यस्ता कुरा, अरू भन। उनले उस्तै स्वरमा जिद्दी गर्दै भनेकी थिइन्, कहिले खाँदिन भन्नु न त प्लिज। मैले केही बेरपछि बिस्तारै बोलेको थिएँ, खाँदिन बाबा कहिले, अब भयो। उनी आँसु चुहिन लागेका आँखाले मलाई हेर्दै थोरै मुस्कुराएकी थिइन्। मैले उनको अनुहारमा हेर्दै भनेको थिएँ, मुस्कुराउँदा साह्रै राम्री देखिन्छौ, मुस्कुराउन नछोड्नु कहिले। आज पनि मैले चुरोट पिउन छोडेको छैन। हरेक पटक जब म चुरोट सल्काउन लाग्छु तब मलाई उनीसँग खाएको कसमको याद आउँछ। फेरि सोध्छु, आखिर के नै फरक पर्छ र अब? कसम त कहिले नछुट्ने पनि त खाएको थियौँ, कहिले नछुट्ने पनि त खाएको थियौँ।